सन् 2019मा विश्व कोरोना भाइरसको चपेटामा पर्यो।
On this Friday night, rapid response, retracing the steps of Canada's COVID-19 patients.
Coronavirus cases in Nepal are skyrocketing and most of the hospitals in the country are overwhelmed with a high influx of coronavirus patients.
Where have they been, when, and who else was around?
It's a very challenging
The Prime Minister
यसमा नेपाल पनि अछुत रहेन। देश तनावमा फस्यो। समग्र नेपालका धेरै समुदायको आर्थिक, सामाजिक र मानसिक जीवनमा गम्भीर असर पर्यो। तर प्रतिकूलताको सामना गर्दै महामारी विरुद्ध राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट साहसिक कदम चालिए। संयुक्त राष्ट्र विकास कार्यक्रम युएनडिपीले नेपालका सामुदायिक संस्था र स्थानीय सरकारसँगको साझेदारीमा कोभिड-19बाट गम्भीर रूपमा प्रभावित मानिसहरूको सामाजिक र आर्थिक जीवनलाई पुनर्स्थापना गर्ने उद्देश्यले 2020मा कोभिड-19 रिकभरी परियोजना सुरु गर्यो। यही क्रममा युएनडिपी, स्थानीय सरकारहरू र महिला सशक्तिकरण मञ्च नेपालसँगको साझेदारीमा सन् 2020देखि सन् 2023सम्म दैलेखको गुराँस गाउँपालिका र डुङ्गेश्वर गाउँपालिकामा कोभिड-19 रिकभरी परियोजना सम्पन्न गरियो। स्थानीय स्रोत र साधनको प्रयोग गर्दै व्यावसायिक कृषि र पशुपालनमा दिगो संयन्त्र स्थापना गरी स्थानीय तहलाई सहयोग गर्नु परियोजनाको प्रमुख उद्देश्य रहेको थियो। आधुनिक तरिकाले कृषि र पशुपालन व्यवसायमा वातावरण मैत्री अभ्यास गराई स्थानीय उत्पादनलाई सुधारिएको बजारमा पुर्याउनु, मूल्य श्रृङ्खला, मार्केटिङ प्रणालीको प्रवर्धन गर्नु जस्ता रणनीतिक उद्देश्य लिएको थियो। रिकभरी परियोजनाबाट कोभिड-19बाट प्रभावित आप्रवासी, गरिब, एकल महिला, अपाङ्गता भएका, लैङ्गिक हिंसामा परेका गरी लक्षित वर्गका करिब 1100 घर परिवार प्रत्यक्ष लाभान्वित भएका छन्।
यसमा हामीले डुङ्गेश्वरमा मात्रै हामीले 351 जना घर धुरीलाई हामीले सपोर्ट गराएको थियौँ भने गुराँसमा 808 जनालाई सपोर्ट गरेर हामीले 2020को अगस्तदेखि हालसम्म हामीले 1159 घर परिवार, त्यस्ता घर परिवारलाई हामीले सहयोग गरेका छौँ।
परियोजनाले लाभार्थीको उत्पादन मात्र बढाएको छैन, यसले उनीहरूको दैनिक जीविकालाई सहज बनाएको छ। तर सम्भवतः सबैभन्दा बढी प्रभाव लाभान्वित महिलाहरूमा परेको छ। उनीहरूले आत्मनिर्भरताको नयाँ अनुभूति महसुस गरेका छन्। अहिले उनीहरूको दैनिकी नै बदलिएको छ।
तिउन तरकारी लगाउनै सिक्यौँ, लगायौँ, खायौँ, बेच्यौँ। किनकि एकल महिलालाई अब अरू सहज केही छैन। 1-2 रुपियाँ पनि मागेर कसैले 1-2 हजार पनि दिन्न थियो भने अहिले ए फलानु यो चिज बेचेर पनि दिउँला त छैन भने साबटी दिन्छन्, ऋण दिन्छन् अहिले है। आफूले नगरेसम्म कोहीले नदिने रहेछ। अहिले त अब लैजा ल भन्छन् जसले पनि, अब दिएछन्।
युएनडिपी महिला सशक्तिकरण मञ्च र गुराँस गाउँपालिका, डुङ्गेश्वर गाउँपालिकाको साझेदारितामा हामीले दुईवटा फेजमा कार्यक्रम सञ्चालन गऱ्यौँ। गुराँसमा चाहिँ
परियोजना दैलेखको गुराँस गाउँपालिका र डुङ्गेश्वर गाउँपालिकामा चरणबद्ध रूपमा कार्यान्वयन गरिएको थियो। उद्देश्य अनुसार हरित रोजगारी सिर्जना गर्न व्यावसायिक कृषि तथा पशुपालनका कार्यक्रमहरू सञ्चालन गरिएका छन्। परियोजनाबाट लाभार्थीले कृषि तथा पशुपालनमा आर्थिक, प्राविधिक र रणनीतिक सहयोग पाएका छन्। अहिले उनीहरूको जीविकोपार्जन केही सहज भएको छ, उत्पादन बढेको छ, सिप र क्षमता अभिवृद्धि भएको छ। उनीहरू आफूलाई व्यावसायिक रूपमा स्थापित गर्न आतुर छन्।
गुराँस गाउँपालिका, युएनडिपी र महिला सशक्तिकरण मञ्चको साझेदारितामा हामीले गुराँस गाउँपालिकाका 8वटा वार्डमा कार्यक्रमहरू सञ्चालन गऱ्यौँ।
कोभिड-19 रिकभरी परियोजना पहिलो चरण युएनडिपी, गुराँस गाउँपालिका र महिला सशक्तिकरण मञ्च नेपालको साझेदारीमा सन् 2020 अगस्त 1 देखि 22 अप्रेल 31 सम्म गुराँस गाउँपालिकामा कार्यान्वयन गरिएको थियो। परियोजनाबाट लक्षित वर्गका 808 घर परिवार प्रत्यक्ष लाभान्वित भएका छन्, जसमा 57% महिलाहरू लाभान्वित भएका छन् भने 43% पुरुषहरू लाभान्वित भएका छन्।
हामी महिला सशक्तिकरण मञ्च चाहिँ महिलाहरूको क्षेत्रमा काम गर्ने भएकै कारणले घरेलु हिंसा पीडित महिलाहरू, एकल महिला र विपन्न महिलाहरूलाई समूहमा सहभागी गराइसकेपछि अहिले चाहिँ उहाँहरू आफ्नो खर्च चाहिँ आफै व्यवस्थापन गर्ने सम्म चाहिँ हुनुभएको छ। किनभने अहिले पनि अब व्यवसायी तरकारी गर्नुभएको छ। अब कर्णाली प्रदेशको छेउकै पालिका भएका कारणले तरकारी बेचेर पनि उहाँहरूले आयोजन गर्नुभएको छ, केही बचत पनि गर्नुभएको छ भने।
लाभार्थीलाई कृषि र पशुपालन गरी दुई समूहमा वर्गीकरण गरिएको थियो, जहाँ कृषि समूहका लाभार्थीलाई तरकारी खेती र पशुपालन समूहका लाभार्थीलाई कुखुरा र बाख्रा पालनमा सहयोग गरिएको छ।
आलुको बिउ, तरकारीको बिउहरू वितरण गरेका छौँ भनेदेखि उतातिर हामीले बाख्राहरू पनि वितरण गरेका छौँ।
विभिन्न समूहमा आबद्ध किसानलाई उन्नत प्रविधिका रूपमा हाते ट्र्याक्टर हस्तान्तरणसँगै उत्पादन भएको छ। भारत जानुभन्दा गाउँमै रोजगारी सिर्जना गर्ने अभियान थालेको।
लाभार्थीको आवश्यकता अनुसार अन्य कृषि औजार, बिउ बिजन, पशु औषधि, आहार वितरण गरिएको छ। कृषि समूहका लाभार्थीले प्रमुख बालीको रूपमा आलु खेती गरेका थिए। बन्दाकोपी, मुला, रायो, सिमी, टमाटर, खुर्सानी, काँक्रो, गाजर जस्ता तरकारी खेती दोस्रो बालीको रूपमा लगाएका छन्।
लगाएर पनि विषादी हान्नुपर्ने भयो।
यस्तै पशुपालन समूहका लाभार्थीलाई बाख्रा र कुखुरा वितरण गरिएको छ। साथै उनीहरूले सुधारिएको खोर निर्माणमा पनि सहयोग प्राप्त गरेका छन्।
नमस्कार, मेरो नाम दिलसारा खर्ती। खुसी छौँ, खुसी छौँ हामी। अनि अब कसैले तरकारी गर्छौँ भने खेती, हामी बाख्रामा लाग्यो। हाम्रो पानी छैन, न तरकारीमा हामी पनि भुन्न थियौँ। अब यहाँले बाख्रा दिनुभयो, उहाँ खोर दिनुभयो, हामीले खोर पनि बनायौँ। हजुरहरूले दिएको खोर हो यो। हो कि होइन त सर? राम्रो छ, राम्रो छ, खोर राम्रो छ, राम्रो भएको छ सर। माले।
माले हो? कति दिनको भयो?
आज 15 दिनको भयो।
ए कस्तो राम्रो।
ठ्याक्कै 15 दिनको बाटो हो यो।
अहिले उनीहरूले कृषि र पशुपालनमा व्यावहारिक ज्ञान, सिप र दक्षता हासिल गरेका छन्। साथै उनीहरूको उत्पादनको सुनिश्चितता र संरक्षण गर्न हरित गृह र सङ्कलन केन्द्र स्थापना गरिएका छन्। पालिका र स्थानीय निकायहरूसँगको समन्वयमा पशुधनको बिमा गरिएको छ।
गुराँस गाउँपालिकामा कृषि सहकारीहरू थिए। त्यो कृषि सहकारीहरूलाई पनि हामीले सहयोग गरेका थियौँ। कृषि सहकारीहरूलाई व्यवस्थापन गर्नको लागि हामीले तालिमहरू, क्षमता अभिवृद्धिको तालिमहरू दियौँ। कृषिका उत्पादनहरूलाई सङ्कलन गरेर हामीले बजारसम्म पुर्याउनको लागि ती तौल मेसिनहरू, बोराहरू, क्यारेटहरू पनि वितरण गरेका थियौँ। व्यवस्थापनलाई व्यवस्थित गर्नको लागि र प्रविधि मैत्री बनाउनको लागि हामीले यो कम्प्युटरहरू वितरण गरेका थियौँ। ती सहकारीहरूले किसानहरूले उत्पादन गरेको कुरालाई सङ्कलन गरून् र बजारसम्म पुर्याउन् र पछिसम्म पनि यसको दिगोपना रहोस् भन्ने उद्देश्यका साथ हामीले यस कार्यक्रम, यो सहकारीलाई पनि हामीले अगाडि बढाउनुपर्छ। यो संस्था भनेको त्यही समुदायमै रहने संस्था हो, जसले गर्दाखेरि किसानहरूको जुन उत्पादन भएको सामग्री हुन्छ त्यो कुरा बजारसम्म पुर्याउनको लागि किसानहरू ठगिनुबाट बच्नुहुन्छ भन्ने कुरालाई पनि हामीले मध्यनजर गरेर हामीले यो कार्यक्रम सञ्चालन गरेका थियौँ।
अहिले पनि त्यस क्षेत्रका कृषकले 4 देखि 5 रोपनीमा तरकारी खेती गर्दै आइरहेका छन्। पहिले तरकारी किनेर खानुपर्ने बाध्यता थियो, तर अहिले तरकारी बेच्न पुगिरहेको छ। आम्दानी बढेको छ, उनीहरू उत्साहित छन्। कतिपय पशुपालन समूहका लाभार्थीहरू व्यावसायिक रूपमा बाख्रा पालनमा निर्भर हुन प्रेरित भइरहेका छन्।
यसमा पहिले बाख्रा पालन, पशु पालन त पुर्खादेखि नै यही नै हाम्रो व्यवसाय चलेको छ। खास हाम्रो गाउँघरमा हामीले अलि बाख्रा पालन गरे पनि अलि व्यवस्थित तरिकाले भएको थिएन, खोर व्यवस्थापन थिएन। अहिले बाख्रा पालनबाट ठिकै भएको छ सर। हामीले गत वर्ष पौष 18 गते बाख्रा 3वटा माउ बाख्रा ल्यायौँ र एउटा पाठी थियो, 4वटा थियो। अहिले बियाएर लगभग 40-50 हजार जति बिक्री गरेर पनि 50भन्दा बढी बिक्री भइसक्यो। उताबाट हामीले पाएको बाख्रा 4वटा र आफूसँग 2-4वटा थियो। अहिले आफूसँग र उताबाट गएर सबै 22वटा बाख्रा बनाएको छ। व्यवसाय जस्तो लाग्यो, त्यो भएर बाख्रा पाल्नु उचित रहेछ। अब बाख्रा पाल्नुपर्छ भने व्यवसाय हिसाबले पाल्न खोजेको अझै सन्तुष्ट छ यसमा। हामी महिला सशक्तिकरण मञ्चलाई पनि धन्यवाद दिन चाहन्छौँ र अझै पनि यस्तै कृषकहरूलाई प्रत्यक्ष लाभ हुने खालका क्रियाकलापहरू गरिदिएको भए अझै राम्रो हुने थियो भन्ने हामी आशावादी रहन्छौँ।
डुङ्गेश्वर गाउँपालिका कोभिड-19 ग्रिन रिकभरी परियोजना सञ्चालन गरेका थियौँ।
हामीले यो लगभग 3 वर्षको कार्यक्रम गर्ने दौरानमा
यसै गरी दोस्रो चरणमा दैलेखको डुङ्गेश्वर गाउँपालिका युएनडिपी र महिला सशक्तिकरण मञ्च नेपालको साझेदारीमा डुङ्गेश्वर गाउँपालिकामा सन् 2022 मार्च 25 देखि सन् 2023 24 मार्चसम्म कोभिड-19 ग्रिन रिकभरी परियोजना कार्यान्वयनमा आएको थियो।
डुङ्गेश्वर गाउँपालिकामा वडा नम्बर 2 र 3 मा कोभिड-19 ग्रिन रिकभरी परियोजना सञ्चालन गरेका छौँ। कोभिडसँग प्रभावित भएको परिवारहरू, एकल महिला, घरेलु हिंसा पीडित र एकदम विपन्न महिलाहरूलाई, विशेष गरेर महिलाहरूलाई हामीले अपाङ्गता भएको त्यस्तो परिवारलाई हामीले वितरण गरेका थियौँ।
युएनडिपी र डुङ्गेश्वर गाउँपालिकाको समपूरक आर्थिक सहयोगमा महिला सशक्तिकरण मञ्च नेपालले वडा नम्बर 2 र 3 मा कार्यान्वयन गरेको रिकभरी परियोजनाबाट 65 जना आप्रवासी, 3 जना कोभिड-19बाट प्रभावित, 39 जना अपाङ्गता भएका, 26 जना एकल महिला र लैङ्गिक हिंसामा परेका 7 जना गरी 351 जना प्रत्यक्ष लाभान्वित भएका छन्।
हामीले यसमा 50-50% को हिसाबले चाहिँ हामी लगानी गऱ्यौँ र यसमा विशेष गरेर कृषि र पशुपालन दुईवटा क्षेत्र हामीले रोजेका थियौँ। 50 केजी आलुको बिउले चाहिँ बिउहरू चाहिँ वितरण गऱ्यौँ कृषकहरूलाई र त्यो चाहिँ फसलहरू पनि उहाँहरूले चाहिँ राम्रो उत्पादन गरेर त्यसबाट मुनाफाहरू चाहिँ प्राप्त गरिसक्नु भएको छ। र बाख्रा पालनको लागि हामीले 3 नम्बर वडालाई छानेका थियौँ। 20 जनाको समूह थियो र जसमा 3टा समूह थिए र प्रति समूहलाई 3वटा चाहिँ बाख्राको दरले हामीले चाहिँ बाख्रा वितरण गरेका थियौँ।
60वटै घरमा कृषकहरूका खोर निर्माण भएका छन्, एकदम आधुनिक खालका खोरहरू बनेका छन्।
परियोजना लागू गरिएका वडाहरूमा तरकारी खेती, बाख्रा पालन, नर्सरी स्थापना, टमाटर टनेल निर्माण, सङ्कलन केन्द्र, हरित गृह, सुधारिएको पानी मिल र अन्य कृषि औजार वितरण लगायतका कार्यक्रमहरू सञ्चालन गरिएका छन्।
यो कार्यक्रमले उहाँहरूलाई व्यावसायिक बन्नलाई मद्दत भएको हामीले महसुस गरेका छौँ।
र त्यसमा कस्तो व्यक्ति रहनु भएको छ भने श्रीमानहरू विदेश जानुभएको छ, घरमा एकदम उहाँहरूलाई एउटा साबुन सलाइको पनि समस्या पर्ने गरेको थियो र अहिले त्यो तरकारी उत्पादन गरेर केही बेचेर उहाँहरूले अलिकति भए पनि केटाकेटीलाई कापी कलम साबुनसम्म किन्न सक्ने उहाँहरू हुनुभएको छ यो उत्पादन क्षेत्रमा जोडिएर।
यस परियोजनाले त्यस क्षेत्रको स्थानीय स्रोत र अर्थतन्त्रलाई प्रवर्धन गर्दै हरित रोजगारी सिर्जना गरी साधारण नागरिकको जीविकोपार्जनमा महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ।
म प्रत्यक्ष अनुगमनमा गएको छु। त्यसमा एकदम प्रत्यक्ष त्यहीँ किसानको बारीमै बसेर गरेको देख्दा अझै उहाँहरूले काम गर्नुहुन्छ भन्ने
जो कि हिजो बिहान हाम्रो यहाँका कृषकहरू, यहाँको जनताहरूले तरकारीहरू किनेर खानुहुन्थ्यो होइन, आफैले के उत्पादन नगरेर एकदम महँगो महँगोमा पनि किनेर खान्थ्यौँ हामीले।
टमाटर टनेल निर्माण, 3 परिवारलाई सुधारिएको पानी मिल, 4 परिवारलाई सङ्कलन केन्द्र र 2 घरधुरीलाई हरित गृह सहयोग गरिएको छ। परियोजना अवधिभर लाभार्थीले कुल 1,74,48,135 रुपैयाँ आम्दानी गरेका छन्। 4 लाख बराबरको 108वटा रोजगारी सिर्जना भएका छन् भने 72% महिला र 28% पुरुषहरू लाभान्वित भएका छन्।
अब सुरुको अवस्थामा कस्तो थियो भने तरकारी बजारबाट किनेर ल्याएर खानुहुन्थ्यो भने अहिले चाहिँ जब महिला सशक्तिकरण मञ्चले यो दुईटा पालिकामा काम गऱ्यौँ हामीले, अब अहिले चाहिँ आफूले पर्याप्त मात्रामा तरकारी खानुहुन्छ र बढी भएको बजारसम्म पनि लैजानुहुन्छ। उहाँहरूले बिक्री गरेर त्यो तरकारी बिक्री गरेर छोराछोरीलाई पढाउन लेखाउन पनि सहज भएको कुरा गर्नुहुन्छ। अब अहिले पनि उहाँहरूको बारीमा तरकारी भएको अवस्था छ, बिक्री गर्दै हुनुहुन्छ, नयाँ फेरि लगाउँदै हुनुहुन्छ।
कर्मचारीको अभिमुखीकरण, साझेदार सरकारवालाहरूसँग समन्वय, विभागीय कर्मचारी र हरित स्वयंसेवक परिचालन, लाभार्थी छनौट वर्गीकरण, उनीहरूको चरणबद्ध अभिमुखीकरण, क्षमता अभिवृद्धि जस्ता गतिविधि गरी परियोजना सुरु गरिएको थियो।
कृषि हेर्ने चाहिँ 2 जना हुनुहुन्छ, पशुपालन हेर्ने एकजनालाई हामीले परिचालन गरेका छौँ। उनीहरूले चाहिँ प्राविधिक उहाँ त्यो समुदायमा गएर त्यो समूहमा गएर प्राविधिक ज्ञानहरू दिने अनि औषधि उपचारहरू कसरी गर्न सकिन्छ भन्ने खालको तालिमहरू सञ्चालन गर्ने र यतातिर कृषिको समूहमा चाहिँ हामीले कसरी तरकारीका बिउहरू लगाउने भन्ने कुरा र हामीले कुन कुन सिजनमा के तरकारीको बिउ लगाउन सकिन्छ र हामीले वार्षिक रूपमा कसरी आम्दानी गर्न सकिन्छ त र योबाट हामीले कसरी आर्थिक उन्नति हुन्छ भन्ने कुरा पनि त्यहाँनिर जोडेर सिकाउने हुन्छ भनेदेखि अर्को कुरा घरेलु हिंसा पीडितहरूलाई पनि एकदमै यसले चाहिँ सपोर्ट गर्यो, जसले गर्दाखेरि स्वतः म बाँच्न सक्ने रहेछु, मैले यो भएपछि मलाई एकदमै बाँच्न सक्ने वातावरण भयो भन्ने खालको उहाँहरूलाई अनुभूति चाहिँ हामीले।
कृषि समूहका लाभार्थीले मुख्य बालीको रूपमा आलु खेती गरेका छन्।
हाम्रो यहाँ आलु पनि उत्पादन हुँदो रहेछ, हामीले आलुबाट पनि यति उत्पादन गर्न सक्यौँ भनेर हाम्रो बिउ दिइसके पछाडि उहाँहरूले हाम्रो आलुबाट पनि उत्पादन हुने रहेछ, हामीले तरकारीबाट पनि यति धेरै हामीले कमाइ गर्न सक्यौँ भन्ने खालको अनुभूति भएर उहाँहरूले फेरि पहिला दिएको जुन बिउबाट उत्पादन गर्नुभएको पैसा लगानी गरेर आलु बिउहरू किनेर पनि लगाउनु भएको छ भने अरू जुन सिँचाइ नभएको ठाउँमा मोटर पनि किनेर लगेर सिँचाइ गर्ने पनि भएको छ, किनकि त्यो आर्थिकले गर्दाखेरि त्यहाँसम्म सपोर्ट गर्यो महिलालाई।
पहिले उनीहरूले परम्परागत शैलीमा तरकारी खेती गर्दै आइरहेका थिए।
अब के गर्ने, अब हाम्रो पहिला अब जसरी हाम्रो मकै रोप्थ्यौँ उस्तै रोप्ने, जसरी हामी अनि धान रोप्थ्यौँ त्यस्तै रोप्थ्यौँ भने चाहिँ त्यस्तो अब तरकारीमा उत्पादन हुँदैन। अहिले अब प्रविधिको तालिमहरू पाएबाट अलिअलि पहिलाको भन्दा अब केही अब उत्पादन पनि बढ्ने, लाउनको लागि पनि सहज हुने, मल बिउहरू रोप्नलाई पनि सहज हुने।
त्यति बेला उत्पादन हुने तरकारी आफ्नै घर भान्साका लागि पुग्दैनथ्यो, तर अहिले आधुनिक तरिकाले तरकारी खेती गर्न जानेपछि आफूले उत्पादन गरेको तरकारीबाट सन्तुष्ट छन्।
यसै आलु त फल्यो, 50 केजी आलु लगाएको थिएँ, 4 कुइन्टल जति फलाएँ, 4 कुइन्टल जति त बिक्री गऱ्यौँ, अरू खानालाई त अझै कति हो कति हो खायौँ, अझैसम्म पनि खाँदैछौँ, अझै तरकारी बाहिर किन्न परेको छैन।
पहिला किसानहरूले घर छाक टार्नको निमित्त प्रयोग लगाउने गर्थे भने अहिले यो कार्यक्रम भित्रिसके पश्चात त्यो खालको मानसिकता नै चेन्ज भएको छ कि जुन आफूले पनि उत्पादन गरे, आफूले घरमा पनि प्रयोग गर्न पाए र बिक्री पनि गर्न पाए, उनीहरूलाई पैसा पनि भयो, खाना पनि पुग्यो।
पहिला अब आफूलाई मात्रै खाने, बिक्री नगर्ने, आफूलाई खाने मात्रै लगाउँथ्यौँ के अरे। अब सरहरूले दिइसकेपछि अहिले आफू खाएर पनि बिक्री गर्ने, आय आर्जन गर्नलाई 4 क्विन्टल जति भयो के अरे बेच्यौँ, अब आफूलाई खान पनि पुग्यो, अझै खाइरहेछौँ।
घर भान्साका लागि तरकारी किन्नुपर्ने बाध्यता हट्यो भने अहिले स्थानीय बजारमा बिक्री हुन थालेको छ। कतिपय कृषक लाभार्थीको घर खर्च पनि तरकारीबाटै जोहो हुने गरेको छ।
गाडी बोक्नु हाम्रो कृषक किसानहरू हुनुहुन्छ, उहाँहरूले बोकेर यो बजारमा ल्याएर बिक्री गरेर त्यही पैसाले उहाँहरूले आफ्नो चामलहरू, नुन तेलहरू किनेर घर खर्च चलाउन यति बेला एकदम सहज भएको छ किसानहरूमा।
वडा नम्बर 1 को लाँकुरीका 20 खरदोरीले टमाटर टनेल निर्माण सहयोग पाएका थिए। पहिलो लटको टमाटरबाट मात्र लाभार्थीले औसत 38,000 आम्दानी गरे। हामी त्यहाँ पुग्दा दोस्रो लटको टमाटर पनि तयार भएको थियो।
आफूलाई घर खर्च मजाले चलिरह।
घर खर्च पनि चल्यो। हामी त के अरे यो अब पहिला थाहा नभएर अब त पुरै थाहा भयो नि त, कुन समयमा के हाल्ने भन्ने कुरा।
उनीहरू उत्साहित देखिन्थे, किनभने अचेल आफूले उत्पादन गरेको टमाटर आफ्नो भान्साका लागि पर्याप्त पुगेको छ।
146 बुटाबाट हामीले टमाटर 5 क्विन्टल जति बिक्री गऱ्यौँ। आफूले पनि खायौँ, गाउँघरतिर पनि सबैलाई आफ्नो आफन्तहरूलाई दियौँ, आफूले खायौँ, बेच्न दियौँ गाउँतिर बजारतिरै।
छिमेक र स्थानीय बजारमा पनि बिक्री भइरहेको छ, जसले गर्दा परिवारका अन्य खर्च पनि धान्ने अवस्था सिर्जना भएको छ। कतिपयले पूर्ण रूपमा व्यावसायिक टमाटर खेती गर्ने योजना बनाएका छन्।
टनेल आएदेखि आफ्नो अब टनेलबाट आम्दानी यताउता सबै राम्रै भइरहेछ। टनेलको पहिलो लटमा 6 कुइन्टल आम्दानी उत्पन्न भयो, ठिकै छ अहिले पनि। मलाई त यो टनेलबाट धेरै राम्रो लाग्छ, किनभने अब पहिला हामीलाई अब यस्तो टनेल बनाउनु पर्छ, यस्तो हुन्छ भन्ने अब घर खर्च धान्न पनि त गाह्रो हुन्थ्यो भने अहिले यो टनेलले गर्दा घर खर्च मजाले चल्यो।
यो म यहाँ त पहिला गरेको थिएन, अहिले टनेल खेती गरेर फर्स्टचोटि हो, राम्रै छ, राम्रै भएको छ।
पहिला अब हामीले यस्तो टनेल लगाएर यसरी आम्दानी हुन्छ भन्ने केही थाहा थिएन। अहिले यो टनेल आएदेखि अब यस्तो आम्दानी हुँदो रहेछ, यस्तो गर्नु पर्दो रहेछ भन्ने धारणा चाहिँ भएको छ। सकेसम्म अर्को टनेल पनि बढाउनेसम्म।
यो कार्यक्रमले गर्दा 2 र 3 को महिलाहरूमा कस्तो उत्साह जागेको छ भने पछि उहाँहरू कृषिमा पनि अलिकति हामीले संस्थाले जस्तै हामीले पनि लगानी गर्न पाएको भए अझै बढी हुने थियो कि भनेर एकदम जागरुक हुनुभएको छ के। अब गरेपछि हुँदो रहेछ, जस्तै टमाटर खेती लाउनु भएको छ, तरकारीको लागि उहाँहरू बेचेर आम्दानी भएको महसुस गर्नुभएको छ, उहाँहरू अब एकदम सन्तुष्ट हुनुहुन्छ।
परियोजना अवधिभर साझेदार गाउँपालिकाका कर्मचारी, महिला सशक्तिकरण मञ्च नेपालका प्राविधिक र हरित स्वयंसेवकले नियमित रूपमा लाभग्राहीको घर परिवारमै गएर लाभार्थीलाई मार्ग निर्देशित गर्न महत्त्वपूर्ण भूमिका खेलेका थिए।
यो ठाउँमा आउनुभयो कि अब जस कृषक माझमा पनि जो यो कार्यक्रम लागू भएदेखि यता एकदम खटेर कुनै पनि लापरवाही गर्नु भएन। प्लस अब यहाँको वडा अध्यक्ष पनि सँगसँगै अनुगमन गर्न जाने, त्यसपछि अब कृषकहरूसँग अन्तर्क्रिया गर्ने, के छ कस्तो छ यो कार्यक्रमको विषयमा। अब यो कार्यक्रम जो UNDP plus यो महिला सशक्तिकरण मार्फत हामीले पनि जे होस् तरकारी ताजा विषादी रहित अब खान पाउँदाखेरि हामी पनि खुसी छौँ।
60 खरधुरीलाई भने 3-3 वटा बाख्रा वितरण गरिएको थियो। उनीहरूलाई व्यावसायिक रूपमा बाख्रा पालनका लागि तालिम प्रदान गरिएको छ। साथै परियोजनाले सुधारिएको खोर निर्माण र मर्मत सम्भार गरिदिएको छ। कृषि औजार वितरण जस्ता आर्थिक तथा प्राविधिक सहयोग पनि गरिदिएको छ। उनीहरूको पशुधनको सुनिश्चित गर्न स्थानीय निकायसँगको समन्वयमा पशुधनको बिमा पनि गराइएको छ।
ती सबै बाख्राहरूको बिमा हामीले गरेका छौँ। त्यसपछि गएर ती तीनवटा समूहकालाई दुई दुईवटाको दरले जमुनापारी क्रस जातका बोकाहरू हामीले वितरण गऱ्यौँ। त्यसपछि क्यास्ट्रेसन मेसिनहरू वितरण गऱ्यौँ र मिनरल ब्लकहरू हामीले वितरण गऱ्यौँ।
बाख्रा पालनका तीनटा समूह गठन गऱ्यौँ र त्योभन्दा पहिला उहाँहरूले बाख्रा त एकदम अलिअलि पालिरहनु भएको थियो, तैपनि त्यसलाई व्यवस्थित ढङ्गले पाल्नु भएको थिएन। जस्तै अनि बाख्राको खोरको व्यवस्था भएको थिएन, औषधि निरन्तर खुवाउने कुराहरू राम्रो भएको थिएन, घाँससँग उहाँहरूको पहिचान भएको थिएन र स्थानीय निकायमा भएका पशु शाखाहरूसँग पनि अलिकति दूरी टाढा थियो भने अहिले जब हामी काम
यस्तै 13,000 बेर्ना क्षमता भएको 4वटा नर्सरी स्थापना गरिएका छन्। नर्सरीमा अहिले कागतीका बेर्ना उत्पादन भइरहेका छन्।
मैले सुरुवातमा अब रिटायर हुँदाखेरि मैले लगभग अहिले 4 वर्ष भयो, किनभने अर्काको उसमा म जब गरेर खाँदा मलाई गाह्रो भयो। त्यही भएर आफ्नै घरमा जग्गा छ, जमिन छ होइन फालिएको, त्यसमा कृषि गरौँ, सुधार गरौँ, लागौँ। विदेश गएर मात्रै केही हुनेवाला केही छैन। मलाई पऱ्यो, मैले सरहरूले नै आएर लगानी गर्नुभयो, सबैले बनाइदिनु भयो, त्यसपछि बिउहरू दिनुभयो। यो कागतीको बिरुवा दिनुभएको थियो सरहरूले, लगभग 1 केजी थियो होइन सर। त्यसमा अब हामीले त्यो सबै यहाँ नर्सरीमै राखिएको छ कि उम्रिने समथिङ 10,000 त उम्रिन्छ होला बिरुवा। यो यसमा यो मेरो यो नर्सरी चाहिँ सुरुवातै हो, यसमा म खुसी नै छु। र मैले अरू व्यवसाय अब आलु खेती गर्छु, तरकारी खेती गर्छु र यो सुन्तला नर्सरी भनेको म पहिलोचोटि हो। महिला सशक्तिकरणकै सरहरू आएर यस सिकाउनु भयो, त्यही अनुसार हामीले गरायो। अब उहाँहरूले चाहिँ एउटा टनेल दिनुभयो होइन, हामीले अब मैले एकचोटि मात्रै यो बिरुवा नर्सरी राखेर भएन।
विशेष गरी हामीले खुला नर्सरी गर्दाखेरि प्राकृतिक प्रकोप असिनादेखि लिएर तुषारोले बिरुवा चाहिँ नष्ट गर्थ्यो। अहिले खास गरी यो टनेल बनाइसकेपछि बिरुवामा गुणस्तर हुने, आफ्नो लगानी खेर नजाने होइन, फोहोरा सहितको प्लास्टिक टनेल चाहिँ निर्माण गर्यो। पानी फोहोरा सिस्टम सहितको टनेल बनाएको छ। सिँचाइ गर्न सहजीकरण हुनुको साथै र कागतीको बिरुवा पनि उपलब्ध गराएको छ, ड्रम उपलब्ध गराएको छ। यसले टनेल, औजार, उपकरण सबै उपलब्ध गराएको कारणले गर्दाखेरि।
साथै आयोजनाबाट उत्पादित वस्तुको उपभोग र सहज बजारीकरणका लागि प्रत्येक वडामा दुई दुईवटा सङ्कलन केन्द्र र हरित गृह स्थापना गरी उच्च प्रविधिका मेसिन समेत उपलब्ध गराइएको छ। परियोजनाका बोर्ड सदस्यहरूद्वारा परियोजना अवलोकन, अनुगमन, पर्यवेक्षण जस्ता गतिविधिहरू परियोजना अवधिभर निरन्तर रूपमा सञ्चालन गरिएका थिए। साथै रिकभरी परियोजनाको उद्देश्य अनुरूप दिगोपनको संयन्त्र स्थापित गर्न लाभार्थीलाई 20 देखि 25 सदस्यीय समूहमा गठन गरी प्रत्येक किसान समूहलाई सरकारी सेवाहरू सुनिश्चित गर्न स्थानीय सरकारमा दर्ता गराइएको छ।
लगायत विपन्न पछाडि परेको वर्गहरूले
उनीहरूले यसबाट वित्तीय र अन्य सरकारी सेवाहरूमा सहज पहुँच पाउनेछन्। बजार वस्तुको मूल्य श्रृङ्खला जस्ता आयामलाई समेट्न लाभान्वित कृषकहरूलाई डिजिटल मार्केटिङ र नेतृत्व विकास तालिम प्रदान गरिएको छ।
कृषकहरू चाहिँ धेरै चाहिँ खुसी पनि हुनुभएको छ, लाभान्वित पनि हुनुभएको छ, त्यसबाट उत्प्रेरित पनि भएको छ। र उहाँहरूले के कुराहरू राखिरहनु भएको छ भने भाइ र निरन्तरता पनि दिनुपर्छ यो चाहिँ।
साथै कार्यक्रम सकिएपछि पनि किसानहरूले समय समयमा स्थानीय तहको निरीक्षण पाइरहनेछन्। यसरी उनीहरूको प्रगतिको अनुगमन गरिएमा उनीहरूलाई लक्ष्य प्राप्त गर्न सजिलो हुनेछ। साथै परियोजनाको क्रममा लाभार्थीलाई प्रदान गरिएको सिप र क्षमताले उनीहरूलाई आफ्नो कृषि पेसालाई दिगो बनाउन मद्दत गर्नेछ।
अब हिजोको दिनमा हेर्ने हो भने होइन छरपष्ट खेती गर्नुहुन्थ्यो होइन, रुखमुनि अब त्यस्तो त्यस्तो ठाउँमा अलिक सेपिलो ठाउँमा त्यसरी गर्नुहुन्थ्यो, किनभने उहाँहरूलाई तरकारीसँग विश्वास नभएको कारणले त्यसरी गर्नुहुन्थ्यो भने अहिले चाहिँ राम्रो जग्गामा तरकारी खेती गर्न सुरुवात गर्नुभएको छ। हिजोको दिनमा थोरै थोरै लगाउनुहुन्थ्यो, थोरै धनियाँ लसुन त्यस्तो चिजहरू मात्रै लगाउनुहुन्थ्यो भने अहिले व्यावसायिक रूपमा लगाउनु भएको छ। उहाँहरू मलाई लाग्छ 50% भन्दा बढी चाहिँ व्यावसायिक कृषक नै भएर काम गर्नुहुन्छ र त्यो पेसालाई निरन्तरता दिनुहुन्छ। अहिले हालको अवस्था हेर्ने हो भने हामी पनि एकदम सन्तोषजनक छौँ। कार्यक्रम चाहिँ एकदम सफल भएको महसुस गरेका छौँ हामीले। अब गाउँपालिकाको अध्यक्ष उपाध्यक्षज्यू हुनुहुन्छ र उहाँहरूले पनि एकदम चासो राख्नु भएको छ, कहिले कार्यक्रम सुरुवात गर्नुहुन्छ, थप्नु पर्यो, अहिले लामो 3-4 वर्षको कार्यक्रम हुनु पर्यो भन्ने खालको कुरा गर्नुभएको छ भने र पर्याप्त व्यावसायिक रूपमा महिलाहरू लगायत एकल महिला, घरेलु हिंसा पीडित महिला लगायत विपन्न पछाडि परेको वर्गहरूले तरकारी खेती गर्नुभएको छ, बाख्रा पालन गर्नुभएको छ, कुखुरा पालन गर्नुभएको छ। उहाँहरू एकदम सक्रिय हुनुहुन्छ। महिला सशक्तिकरण मञ्चको सीमित समय कार्यक्रम सकिए पनि उहाँहरू निरन्तर लागिराख्नु भएको छ। हामीले सम्पन्न गरिसके पनि अहिले हामीले सिकाएको प्राविधिक ज्ञानबाट त्यहाँको उहाँहरूको उत्साह र उहाँहरूले गरेको व्यावसायिक कृषि देख्दा हामी महिला सशक्तिकरण मञ्च, डुङ्गेश्वर गाउँपालिका, गुराँस गाउँपालिका, युएनडिपी पनि हामी सफल भयौँ जस्तो लाग्छ।